नमस्कार, म सौरभ सापकोटा सदा चाहिँ यहाँहरूमा श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घैते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरका बराईको घरमा गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याई हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उगारी देखाए। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुत शर्म मानी। तिमी धन्य हो, यो धागो पनि लिन्न, पान पनि ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दिए। र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुच्चो लिई पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7 सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइठा मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याती चियाउन लाग्दा ओछ्यान चर्खा उइठा धनु मुख्यान्जी राखी एक्लै कराउन लागे। गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालको सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नभएको हुँदा ओछ्यान चर्खा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लागेको अन्न छडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकका सुख सम्पत्ति दिनुहोस्। हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस् र हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारको कर्ता ब्रह्मा विष्णु महेश्वर भएको आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भई निनले पनि नसकेको म जस्ताले के सकौँला भनी स्तुति गरी अर्घ दिइन। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गएर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनाई, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलार गरिन् र रात्रिमा जागराम भइरहन्।
त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाक्न लागिन्। बडो प्रीतिले काखमा लिई हे पुत्र, कुशल छस् कि तेरो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने, म पनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी आउँ भनी सहरमा पसी राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिएर तिम्रा चरणमा आए, तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गराए, यो अयोग्य भयो। यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयो? हे नायक, तिमी बिना मेरो प्राण कसो गरी रहला? जहाँ तिमी गयौ त्यहाँ पनि मलाई उही लैजाऊ भनी रुँदै मूर्छा परी भूमिमा परी नाना तरहको शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ, यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला, खाना खा। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छे, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडा दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे, पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। ताहा उपरान्त उज्यालो भएर नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति नवराजले भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष प्रसन्न भई प्रत्यक्ष उत्पन्न भई भन्न लागे, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलशको फुलको माला दिई राजा खोज्न लागेका छन्, तिमी त्यहाँ जाऊ। म त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा होलाउ। यति हरिहरले वरदान दिएको सुनि नवराजले भन्न लागे, हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका श्मशानमा बसेका, गरुड वृक्ष वाहन भएका, दुई तीन आँखा भएका, कलिराज दक्ष प्रजापतिका यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममाथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। यति हे भक्तवत्सल, तपाईँ कस्ता हुनुहुन्छ भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागिरहोस्। यति भनी नवराजले नाना स्तुति गरेर हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर गए। त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज कति तेजवन्तन छस्। त्यसै हो कि मेरो चित्रभान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त सुनाई, हे माता, तपाईँको तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे, राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ ला। यति भनी श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस्। गोमाले यति भनी श्री स्वस्थानी परमेश्वरीको प्रसादमा 8 रोटी, 8 चेता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्।
नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत नाम चतुर्विंशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रवस्त्रावृताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनस्विन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।